सो हेलो एभ्रिवान, ल आज हामी पढ्न गइरहेछौँ यानि क्लास 10 को सी म्याथ कम्पलसरी म्याथको च्याप्टर नम्बर 1 सेटको। सो योभन्दा यी इन्ट्रोडक्सनको क्लासहरू त थुप्रै मैले कति चाहिँ भिडियो बनाएर सेटका क्वेसनहरू राखिदिएको छु। तैपनि अब हामीले के गर्छौँ त, अब डाइरेक्ट एसईई मोडलमा सोधेका क्वेसनहरू जुन छ अब 10 सेटबाट गर्छौँ, किनभने यो अहिले एसईई एक्जाम चाहिँ लगभग हाम्रो आउन आँटिसक्यो र 10 सेटमा हरेक क्वेसन सोधेको हरेक क्वेसनलाई यसरी सल्युसन गर्नुहोस् कि आउने त्यस्ता हरेकको हजारौँ क्वेसनहरू तपाईँले सल्भ गर्न सक्नुहोस् कि। सो सबै क्वेसनलाई मजाले बेस्ट बुझ्नु हैन, कसरी गर्न सकिन्छ त्यस्तै त्यही प्याटर्नमा हैन, नम्बरहरू मात्रै फरक गरेर त्यही मोडेलमा क्वेसनहरू हाम्रो एसईईमा सोध्ने गर्छ। सो ढिलो नगर्निकन मैले पनि क्वेसनलाई सुरुवात गरौँ। सो मैले अब बुक उठाएँ 10 सेट। सो 10 सेटमा क्वेसन नम्बर 1 यस्तो प्रकारको छ। सो क्वेसन हेरौँ है। सो क्वेसन हेर्नु होला। So in a group of 150 जना पिपुलको मध्येमा है, मानिसहरूको समूहमा 120 जना लाइक टु प्ले भलिबल, 120 जना के गरे त भलिबल खेल्न मन पराए। 85 like to play football, त्यस्तै गरी 85 जनाले फुटबल खेल्न मन पराए र 25 लाइक नन अफ देम भनेको 25 जनाले केही खेल्न मन पराएन भने क्वेसनले के भनेको छ भन्दाखेरि यदि ए र बीले क्रमशः भलिबल र फुटबल खेल मन पराउने मानिसहरूको समूह जनाउँछ भने भन्दाखेरि ए र एले चाहिँ who play football, A and B denote the set of people who like play volleyball भनेको एले के डिनोट गर्छ त भलिबल खेल्नेलाई डिनोट गर्छ भने अनि बीले चाहिँ फुटबल खेल्नेलाई डिनोट गर्छ भने write the cardinality of A union B को कम्प्लिमेन्ट। सो क्वेसन नम्बर 1 को ए को सल्युसनमा हामीले के लेख्न पायो भन्दाखेरि जस्ट जे एन्सर सोधेको छ हामीले त्यही लेखिदिने, ए युनियन बी को कम्प्लिमेन्ट यानि फुटबल र भलिबल नखेल्नेको सङ्ख्या कति हो त 25 लेख्नुहोस्। क्वेसन नम्बर 1 को सक्यो। मानिसहरूलाई ए युनियन बी को गणनात्मक भनेको कार्डिनालिटी अफ सेटमा रिप्रेजेन्टेसन गर्नुभयो। सो बीमा हेरौँ, कहिलेकाहीँ क्वेसन हामीले इङ्ग्लिस नेपालीमा किन दुइटै सोच्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ नेपालीमा राइट एन्सर हुन्छ, क्वेसन चाहिँ इङ्ग्लिसमा कहिलेकाहीँ मिस्टेक दिएको हुन्छ। So that's you have to understand each and every terms है। सो अर्को बीको क्वेसन के भनेको छ भन्दाखेरि दिएको इन्फर्मेसनलाई भेन चित्रमा देखाउनुहोस्, इन्फर्मेसनलाई सो गर्नुहोस् केमा त भेन चित्रमा। सो त्योभन्दा अगाडि हामीले के गर्नु पर्यो भन्दाखेरि इन्फर्मेसन त लेख्नु पर्यो है। सल्युसन here है, यसैमा यसरी लेख्नुहोस् कि तपाईँले केही मार्क्स नकाट्ने गर्नुहोस्। हेर्नुहोस्, एनयु भनेको टोटल नम्बर अफ पिपुललाई हामीले के डिनोट गर्छौँ त 150 जनालाई। सो भलिबल खेल्नेलाई यसले डिनोट गरेछ भने एनए भनेको कतिजना भयो त 120 जना दिएको छ इन्फर्मेसनमा है। क्वेसन राम्ररीसँग तपाईँहरूले पढ्नु होला। र एनबी भनेको कतिजना भयो त, यानि फुटबल मन पराउने एनबीले डिनोट गर्छ भने एनबी कतिजना भयो त 85 है। त्यसपछि ए युनियन बी को कम्प्लिमेन्ट दुइटै मन नपराउनेको सङ्ख्या कति दिएको छ त 25। Now showing the information in Venn diagram. अब लेट के गरिदिउँ भन्दाखेरि लेट ए इन्टरसेक्सन दुइटै मन पराउनेको सङ्ख्या छैन भने हामीले के गरिदियो त यसलाई एक्स लेट गरिदियौँ। अब यो इन्फर्मेसनलाई मैले भेन चित्रमा बनाउँदाखेरि तपाईँले कपीमा स्पेस होला तल्लै बनाउनु होला। सो यहाँ चाहिँ यो दिनुहोस् र यो भेन चित्र बनाउँदाखेरि जहिले पनि स्केलले बनाउनु होला र त्यसपछि केले बनाउनु होला त स्केल र पेन्सिलले है। यो अब त्यसमा दुईटा कम्पास लिएर यो सेन्टरमा लागेर एउटा गोलो घेर्न आउनुहोस् र यहाँ सेन्टर राखेर फेरि कम्पास यहाँ लागेर घुमाउनुहोस् है। ट्याक्कै घुमाउनु भने ट्याक्कै यस्तो बन्छ। यदि सर बनाउनै आएन भने, कम्पास घुमाउनै पनि आएन भने कम्पास पनि कसरी घुमाइन्छ भन्ने एकचोटि गएर क्लासमा छलफल गर्नुहोस्। र यदि केही आएन भने यसरी सर्कल बनाउन पाइयो है। अलि पुरा हातले घुमाइदिने कि प्र्याक्टिस गर्नुहोस्, because practice makes a man perfect भनिन्छ नि। एउटा पर्फेक्ट प्र्याक्टिस गर्दै जानुहोस्, तपाईँ चाहिँ एक दिन पक्कै प्र्याक्टिस पर्फेक्ट मान्छे भएर पक्कै निस्किनुहुन्छ कि। ल यो भनेको ए भयो र यो भने बी भयो। सो हेरौँ, पहिला हामीले फिलअप गर्दाखेरि दुइटै मन पराउने कतिजना छ यो गोलो घेरामा ल्याऊँ हो। ए यानि ए भनेको के हो रे, एले के रिप्रेजेन्ट गर्छ त number of people who represent football. Football मन पराउनेलाई एले हो नै, फुटबल मन पराउनेलाई के हो त यसलाई भलिबलले हो है। यसले के डिनोट गरेको छ त ए रिप्रेजेन्ट, ए भनेको भलिबल हो र बीलाई हामीले के भन्छौँ त फुटबल हो है। ल त्यसो भए भलिबल मन पराउने 120 जना चाहिँ टोटल छ, एक्स जना त आइसक्यो, त्यही भएर यहाँ माइनस एक्स गर्नुहोस्। फुटबल मन पराउने कति छ त? 185 जना छ भने यो गोलो घेरामा बीमा त अलरेडी एक्स भनेको जति मान्छे केही न केही मान्छे आइसकेपछि यो मान्छे चाहिँ घटाउनु पर्यो, this is the rule. तर फुटबल यहाँ मात्रै दिएको भए, फुटबल मात्र मन पराउने भइदियो भए यहाँ चाहिँ घटाउन मिल्दैन। तर फुटबल भनेको छ भने, फुटबल मन पराउने छ भने यो चाहिँ यक्सभित्र, ए भित्र त यो ठुलो सर्कलभित्र त यक्सजना आइसक्यो, त्यही भएर यक्स चाहिँ हामीले घटाउनु पर्यो। यक्सजना भनेको 5 जना पनि हुनसक्छ, 10 जना पनि छ भने यो 10 जना आइसकेपछि त 10 जना अब मात्रामा राख्दाखेरि घटाउनु पर्यो, किनभने सेटमा दोहोरो चाहिँ नम्बर राख्न पाइँदैन। दुइटै मन नपराउनेलाई जेलबाट बाहिर हाल्ने। यसकै नाम हो के हो त? फिगर, यसको नाम के हो त? भेन डायग्राम है, भेन डायग्राम। चित्र लेख्न पनि नबिर्सिनु ल। चित्र त बनायो, के बनायो पनि कुरा पनि तपाईँले थाहा पाउनु पर्यो। अब now from the Venn diagram, ठ्याक्कै भेन डायग्रामको तलबाट लेख्नुहोस्। क्वेसन नम्बर अब सीमा हेर्नुहोस् है। सीको क्वेसन के सोधेको छ भन्दाखेरि कतिजनाले भलिबल मात्रै खेल मन पर्दो रहेछ? How many people like to play volleyball only? Volleyball मात्रै मन पराउनेको सङ्ख्या कति हो? वाह, यो भनेको भलिबल, यो भनेको भलिबल हो, यो भनेको फुटबल है। अब हेरौँ है, यति मात्रै निकाल्नु पर्यो। अब हेरौँ फ्रम the, अब चाहिँ हामीले यो कुन क्वेसन गर्न गइरहेछौँ त? सी नम्बरको, सी नम्बरको पनि सल्युसन गर्नुहोस् है। न फ्रम the above diagram, केही फर्मुला घोक्नु पर्दैन। तपाईँहरूले भन्नुहुन्छ नि ए फर्मुला सर यो घोक्नु पर्यो त्यो घोक्नु पर्यो, केही पर्दैन। ल, यो दिएको माथि चित्रबाट हामीले के लेख्न पाइयो भन्दाखेरि एनयु भनेको एउटा घर भनेको एउटा टोटल घर भनेको त्यो भित्रको सबैको रुम भएको मान्छे जोड्नु कि नै। जस्तै एउटा फ्यामिलीमा कतिजना सदस्य छ भन्नेको मतलब के हो त? रुम एमा भएको मान्छे हैन, पल्लो घरमा भएको मान्छे, पल्लो त ग्राउन्ड फ्लोरमा भएको मान्छे, सबै मान्छेहरूले जोडेर त एउटा घरको मान्छे कलेक्सन हुने हो नि त। सो यो टप सबै भित्र भएको सदस्यहरूलाई के गर्नुहोस् त? जन मेम्बरहरूलाई जोड्नुहोस्। यानि पहिला के छ त? 120 माइनस एक्स, फेरि प्लस, अब यो रुमको मान्छे कति छ त? एक्स, फेरि प्लस यो रुमको मान्छे कति भयो त? 85 minus x, then after plus 25 है। अब हेर्नुहोस् है, तलसम्म त देखियो होला होइन भिडियोमा, तलसम्म त देखिएको छ, सल्भ गरौँ। सो एनयु भनेको कतिजना छ त? 150 छ भने we can write 150। ल, माइनस एक्स प्लस एक्स एउटा काटिदिउँ, 180, 120 र 85 जोड्नु भयो भने कति भयो त? ठ्याक्कै 205 माइनस एक्स प्लस 25 पनि जोडौँ है। त्यो चाहिँ एकैचोटि जोडिदिउँ, किन एकैचोटि पालो पालै जोड्ने भनेको है। ल, यो जोड्नु भयो भने कति भयो त? 205, 205 मा 230, 230 माइनस एक्स। यो माइनस एक्सले यता आउनुभयो भने के हुन्छ त? Plus x, 150 plus x equal to 230 वा अर यसैले म यता गरौँ है। सो एक्स इक्वल टु के भयो त? 230बाट 150 घटाउनुहोस्, therefore the value of x equal to कति आयो त? 150, 100 घटाउँदाखेरि 130, 130मा फेरि 50 घटाउनु भयो भने 80 जना है। ल, यसको एन्सर कति आयो त? 80 जना। अब हामीले के सोधेको छ भन्दाखेरि भलिबल मात्रै मन पराउनुको सङ्ख्या कति हो भनेर, एन अन्ली भी भनेको भलिबल मात्रै मन पराउनेको सङ्ख्या कति हो त? ए भनेको त भलिबल रिप्रेजेन्ट गर्छ, सो एन अन्ली ए भनेर निकाल्ने, एन अन्ली भी निकाल्ने होइन, फेरि गल्ती हुन्छ, किनभने एले भलिबल रिप्रेजेन्ट गर्छ। एन अन्ली ए भनेको एमा मात्रै भनेको यो के हो त? ए मात्रै हो है, यति भनेको ए मात्रै र यो यति भनेको के हो त? बी मात्रै। एन अन्ली बी यो भए, यो भए तपाईँको एन अन्ली ए र यो बिचको भए के त? इन्टरसेक्सन, एन ए इन्टरसेक्सन दुइटै मन पराउने, अनि यो बाहिरको के भयो त? कम्प्लिमेन्ट, मन नपराउनेलाई हामीले बाहिर। यसरी तपाईँले भेन चित्रमा इन्डिकेट गरे पनि भयो, इन्डिकेट नगरे पनि केही फरक पर्दैन है। यो कलर नगर्नु होला, मैले देखाएँ मात्रै। सो एन अन्ली ए भनेको के हो त? 120 माइनस एक्स। सो 120बाट 80 घटाउनुहोस् त, and it will get the answer कति हो त? 40। हेन्स the value of, अब हामीले यसपछि के लेख्नु होला भन्दाखेरि एक्सको भ्यालु त आयो, अब मैले यो सबै क्वेसन चाहिँ मेटिदिएँ है। ल, भेन चित्र मैले नमेट्नु पर्ने, मेटिदिएछु। अब हेरौँ है। सो यसरी सीको दियर है, यसरी number of people like to play volleyball only is, volleyball मात्रै मन पराउनेको सङ्ख्या कति भयो त? 40 है। यानि N only A is equal to कति आयो त? 40 भनेर लेख्नु पर्यो। सो यो दियर फोर लेख्न नछुटाउनु होला, तल दियर फोर लेख्न छुटायो भने कोही मार्क्स काटिदिन्छ कि 0.5। So don't forget to write the conclusion. अब यही क्वेसनलाई अब डी को क्वेसन हेरौँ है। डी को कस्तो रमाइलो क्वेसन छ है। ल डी को लागि मैले अलि ठाउँको लागि हामीले के गर्नु पर्यो त, यसलाई डी को क्वेसनमा जाऊँ। यो सिकै भयो है। ल त्यसो भए यही क्वेसनले के भनेको छ भन्दाखेरि the percentage of people, हेरौँ है, the percentage of people who like to play football only is 12.5% of the people who like to play volleyball only रे, हो कि होइन भनेर क्वेसन चाहिँ जस्टिफाई गर्नु पर्यो। यानि फुटबल मात्रै मन पराउने चाहिँ भलिबल मन पराउनेको 12.5% हो कि होइन भनेर क्वेसन चाहिँ सोधौँ है। सो भलिबल मात्रै मन पराउने कति थिए त? 40 जना। अब फुटबल मात्रै मन पराउने कति छ त? यो भेन डायग्राममा थियो नि, 120 माइनस यक्स, अनि यहाँ कति थियो त? यानि 85 माइनस यक्स। अब हेरौँ है, यक्सको भ्यालु मैले कति निकालेको छु त? यक्सको भ्यालु 80, यहाँ 80 को भ्यालु हाल्नुभयो भने यो 5 भयो, यो चाहिँ 40 जना भयो है। सो यो भलिबल भयो, यो ए भनेको के हो त? भलिबल, र बी भनेको के हो त? फुटबल। सो भलिबल मन पराउने 40 जना हो। अनि क्वेसनले डीमा के सोधेको छ भन्दाखेरि फुटबल मात्रै मन पराउने चाहिँ भलिबल मन पराउनेको 12.5% हो कि होइन भनेर जस्टिफाई गर्ने। नाउ हेरौँ है, फुटबल मन पराउने कतिजना भयो त? 5। अब हेरौँ पर्सेन्टेजमा अब लग्नु पर्यो। We know that 12.5% of volleyball मात्र। हेरौँ है, यो चाहिँ ठ्याक्कै एन अन्ली अफसँग बराबर हुन्छ कि नै। सो 12.5लाई मैले पर्सेन्टेजले हटाउँदाखेरि डिभाइड बाई 100 इन्टु यो कतिजना छ त? 40। सो मल्टिप्लाई गरेर डिभाइड बाई 100 गर्नुहोस् त, and you will get the answer 12.5 into 40 into 40 40 divide by 100। कति एन्सर आयो त? 5। 5जना आयो कि नै? So therefore N only F चाहिँ हो कि होइन, N only F equal to 12.5% of N only हो कि होइन भनेर, फुटबल मन पराउने हो कि होइन भनेर चेक गर्न थाले है। 5जना आयो। Hence N only B is 12 point S भनेर लेख्ने है। S N only B is 12.5% of N only volleyball भन्दा ठ्याक्कै 12 पोइन्ट भलिबलको भन्दा यो चाहिँ के हो त? एन अन्ली बी भनेको फुटबल मन पराउने 12.5% हो। यसरी गरे पनि भयो अथवा पर्सेन्टमा निकालेर देखाइदिनु पनि भयो है। सो एन अन्ली अफ 2 भलिबलको भन्दा 12.5% आउँछ कि आउन्न भनेर हामीले यसरी चेक गर्न पनि, पर्सेन्टमा निकाल्न पनि पाइयो हैन। 5 बाई 40 इन्टु 100 गर्नुभयो भने 12.5% आइहाल्यो है। 5 बाई 40 इन्टु 100 पर्सेन्टेजमा यसरी कन्भर्ट गरेर 12.5% hence N only F is 12.5% of N only B भनेर हामीले यसरी देखाउन पनि पायो अथवा सङ्ख्यामा निकालेर गर्ने भने एन अन्ली बी भनेको 12.5% of N only A अनि भलिबलको भन्दा हो कि होइन भनेर मैले क्वेसन देखाएको हो मात्रै है। सो यदि यहाँ 5 नआएको ठाउँमा यदि 6 अथवा 7 आइदियो भए यो एन अन्ली एफसँग बराबर भए, 5 जनासँग बराबर भए त भएन। यदि यो र यो बराबर नभएको भए हामीले के लेख्नु पर्यो? नो एन अन्ली बी यानि फुटबल मन पराउने चाहिँ 12.5% अफ एन अन्ली ए भनेको भलिबल मन पराउने भन्दा बराबर छैन भनेर हामीले यसरी क्वेसनहरूलाई लेख्न सक्छौँ है। केही गाह्रो छ त? यही क्वेसनलाई झुक्याइदिन्छ कि इक्जाममा। इक्जाममा जुनसुकै प्याटर्नमा दिए पनि अब यस्तो क्वेसन दियो भने के गर्नु पर्यो भन्दाखेरि एकचोटि प्याटर्न बुझ्नुहोस्। दुइटै मन पराउने छ भने पहिला बिचमा लेख्ने अनि त्यसपछि घटाइदिने, यही त हो प्याटर्न। तर अन्ली दिएको, अन्ली मात्र भनेको छ भने नघटाउने, त्यही यही प्याटर्नमा क्वेसन सोध्ने हो कि। प्रायः धेरै जसो हाम्रो इक्जाममा सोध्ने भनेको पनि यो दुईटा सेटवाला हो। तिनवटा सेटवाला अहिलेसम्म खासै सोधेको छैन, सोध्न पनि सोध्दैन। त्यही भएर दुईटा सेटबाट फर्स्ट क्वेसन जहिले पनि first impression is the last impression भनिन्छ नि, फर्स्ट क्वेसन मिलाउनुहोस्, तपाईँको कपी के हुन्छ भन्दाखेरि यो स्टुडेन्ट अलिक ट्यालेन्ट छ भनेर त्यही अनुसार चेकिङ हुन्छ। फर्स्ट क्वेसन बिगार्नु भयो भने यो लदियो भनेर त्यही अनुसार अलिक टाइट चाहिँ गर्न दिन सक्छ। अनि that's why your marks is in decreasing day by day है। ल यो क्वेसन अब जाउँ त सेकेन्ड क्वेसनमा है। ल अब हेरौँ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 चाहिँ यस्तो रमाइलो क्वेसन छ, यो चाहिँ अलिक त्योभन्दा फरक छ है मोडेल। र क्वेसन के भनेछ भन्दाखेरि in a survey of group of 180 जना स्टुडेन्टको रे, 180 जना स्टुडेन्टलाई सर्वेक्षण गर्दाखेरि के पाइयो भन्दाखेरि 50 student say like to cricket game only, 50 जनालाई म क्रिकेट खेल मात्र मन पराउँछु, क्रिकेट भन्दा अरू केहीमा जाँदै जानिनँ भन्ने कुरा गर्यो। र 30 जना student say like to cricket basketball game only, 30 जनाले चाहिँ बास्केटबल मात्र खेल्छु, अरू केहीमा इन्भल्भ हुँदैन भनेर भने। अनि 60 student do not like both games भनेको 50 स्टुडेन्ट चाहिँ केही कुनै पनि खेल मन पराएन भने त्यो अनुसार अब क्वेसन गरौँ। सो क्वेसन नम्बर 2 को एमा के भनेको छ भन्दाखेरि हेरौँ है। सो यहाँ लेट गर्दैछ त क्वेसनले लेट गर्दैछ, बी र सी मानेर लेट गर्नुहोस्। यदि बी र सी भनेको छैन भने हामीले के लेट गर्न सक्छौँ भन्दाखेरि क्रिकेटलाई सी अनि बास्केटलाई बी। तर यहाँ के भनेको छ भन्दाखेरि बास्केटलाई बी र क्रिकेटलाई सी यदि डिनोट गर्छ भने, यही डिनोट गर्दैछ, क्वेसनमा डिनोट गर्दैछ भने हामीले केही डिनोट गर्नु पर्दैन, लेट सेट गर्नु पनि पर्दैन। सो बी यदि if B and C denote the set of student who like basketball र क्रिकेट रिस्पेक्टिभली, रिस्पेक्टिभलीको मिनिङ के हो भन्दाखेरि बीलाई बास्केटबलले फर्स्टकोलाई फर्स्टले डिनोट गर्यो, सीलाई क्रिकेटले डिनोट गर्यो भने what is the value of N B union सीको कम्प्लिमेन्ट? त्यसो भए बी युनियन सीको कम्प्लिमेन्टको भ्यालु कति होला? मन नपराउने, यो कम्प्लिमेन्टको मिनिङ हो त दुवै मन नपराउनेको सङ्ख्या कति होला त? Direct we can write 50 answer and you will get the 1 marks. अब बीमा जाउँ है, बीमा सल्युसन या बीमा क्वेसन के सोधेको छ भने represent the above information in Venn diagram. Venn diagram बनाउनु भन्दा अगाडि हामीले इन्फर्मेसन त लेख्नु पर्यो। यानि कतिजना छ त? 180 जना छ। त्यसपछि 50 student like to cricket game only, cricket only O भनेको के हो त? अन्ली, क्रिकेट अन्ली ओ भनेको के हो त? अन्ली। त्यसपछि 30 जना चाहिँ basketball only, N only B, basketball मन पराउने कति हो त? 30 जना। त्यसो भए 50 जना चाहिँ दुइटै मन पराएन है। एन बी युनियन सी को कम्प्लिमेन्ट कति छ त? 50 जना। र मानव दुइटै मन पराउनेको सङ्ख्या हामीले थाहा छैन भने यसलाई यस लेट गरिदिउँ है। ल लेट गर्न त पाइयो मानव। अब showing the information in Venn diagram, ल सोइङ the above information, दिएको यो जानकारीहरूलाई हामीले भेन चित्रमा देखाऊँ है, इन भेन चित्र, इन भेन डायग्राम। ल don't leave, कुनै पनि एक्सक्युजै नछोड्ने क्या मार्क्स काट्नलाई टिचरलाई, किन छोड्नु पर्यो एक्सक्युज मार्क्स काट्नु भनेर। अब मैले चाहिँ यसरी हातैले बनाइदिएँ है, तपाईँहरू चाहिँ बनाउनु ल। यो बास्केटबल माने र यो क्रिकेट गर्न, बास्केटबल मन पराउने 30 जना, दुइटै मन पराउनेलाई यक्स मानेको छु, क्रिकेट मात्र मन पराउने 50 जना। सो मात्र भने भए अब नघटाउने, अघि पो मात्र भनेको थिएन, क्रिकेट मात्र भनेको छ नि, त्यही भएर नघटाउने। मन नपराउनेलाई बाहिर चाहिँ 50 जनालाई लाग्छ।
तपाईले यसलाई इन्डिकेट, यो इन्डिकेट गरे पनि भने यही लेखिदिएको छु भने इन्डिकेट गराउनु पर्दैन, यो यन अन्ली सी हो भनेर इन्डिकेटै गराउनु पर्दैन कि किन लेखेर दिमागमा त्यसै खराब। सो यसकै नाम के हो त? भेन चित्र, फिगर भेन डायग्राम है। ल डायग्राम भनेर लेखौँ। नाउ अब सीमा क्वेसन हेरौँ है। सीको क्वेसन के सोधेको छ भन्दाखेरि find the ratio of student who like cricket game and basketball. Cricket र बास्केटबल गेमको रेसियो पत्ता लगाउनुहोस् है। सीको हेरौँ है। सीको कहाँ गरौँ त? यहाँ गरौँ। Solution from the Venn diagram, from above Venn diagram. Venn चित्रबाट हामीले के लेख्न पायौँ भन्दाखेरि एनयु भनेको टोटल घर भनेको के हो रे? यहाँ भएको सदस्यहरूलाई जोड्नु हो। यानि 30 plus x, 30 plus x plus 50 plus बाहिर कति छ त? 50। यानि कति छ त टोटल जना? 180, 130 प्लस एक्स। अब यो आएर घटाउँ, एक सय minus 130 equal to x, therefore the value of x equal to कति आयो त? 50 जना। यानि 50 जना चाहिँ दुइटै मन पराउने यो कति भयो त? 50 जना भयो हो। अब क्वेसनले के भनेको छ भन्दाखेरि hence ratio of also ratio equal to ratio of के भनेको छ त? बास्केटबल र क्रिकेटको रेसियो निकाल्नुहोस्। बास्केटबल र क्रिकेटको रेसियो। फर्स्टमा बास्केटबल भनेको छ है क्वेसनमा, ratio of who like cricket game and basketball game, A cricket game भनेको छ है। सो अगाडि हामीले के राखौँ त? क्रिकेटलाई अगाडि हालौँ, नभए मिस्टेक हुन्छ। फर्स्टमा जे को भनेको हुन्छ त्यही राखौँ, अगाडि चाहिँ क्रिकेट र बास्केटबल। अब हेरौँ क्रिकेट मन पराउने अब टोटल कति छ त? 50 प्लस 50, अब 100 जना है। सो क्रिकेट अब के भयो त? एनसी त टोटल भयो, एनसी भनेको टोटल सर्कल हो कि नै, टोटल सर्कलमा टोटल 100 जना भयो। अब बास्केटबलमा अब टोटल कति छ त? यो सर्कलमा पुरै 50 प्लस 30, यो टोटल 80 जना भयो है। यो दुईटाको रेसियो निकाल भनेर क्वेसन सोधेको छ। एउटा जेरो एउटा जेरो क्यान्सल गर्नुहोस्, अनि then after 10 भनेको के हो त? 5 इन्टु 2, 8 भनेको के हो त? 4 इन्टु 2, 2 2 काट्दिउँ। सो रेसियो कति आयो त? 5:4 है। उता देखेकै होला होइन, देखेको छ। हेन्स त्यही त, hence required ratio is 5:4 भनेर लेख्ने है। हामीले पत्ता लगाउनु पर्ने रेसियो कति हो त? 5:4। त्यसपछि अर्को क्वेसन हेरौँ है। ल compare the cardinality of symmetric difference of set B and C. B र C को सिमेट्रिकल डिफरेन्स र B union C को लाई हामीले कम्पेयर गरौँ है। ल यो क्वेसन हेरौँ। ल अर्को क्वेसन है। डी को क्वेसनले के भनेछ? कम्पेयर सिमेट्रिकल डिफरेन्स भनेको हेरौँ है। कम्प्यारिजन बिट्विन ए सिमेट्री, यो ट्रायंगलको मिनिङ के हो त? Symmetry. A symmetry B and A union, sorry B र सी को सिमेट्रिकल डिफरेन्स हो भनेको छ है। ल symmetrical differences of B symmetry C and B union C को लाई कम्पेयर गर है। ल हेरौँ, बी सिमेट्री सी भनेको कति हो त? दुइटैको अन्ली जोड्ने हो है। N only B plus N only C, N only B plus N only C कति भयो त? 30 प्लस यो 30 भयो, यो प्लस 50 भयो, टोटल कति आयो त? 80 जना। अब बी युनियन सी कति होला त? यो दुइटालाई जोडिदिउँ, 30 प्लस 50 प्लस 50 यानि कति आयो त? 130। बी युनियन सी आयो 130। अब कम्पेयर हामीले डिफरेन्समा लेखि निकाले पनि भयो, ठुलोबाट सानो घटाए पनि भयो, अथवा रेसियोमा निकालिदिने है। देयरफोर रेसियोमै निकालिदिउँ है। N B symmetrical C divided by B union C को रेसियो निकालिदिउँ। सो के आयो त? 80 डिभाइडेड बाई 130, 0 0 क्यान्सल, कति आयो त? 8:13। So hence the ratio of symmetrical difference of B and C and B union C is 8:13 भनेर हामीले लेख्न सके है। हेन्स लेख्नु होला the ratio of अथवा the comparison between the ratio of B symmetrical C and B union C is 8:13। रेसियोको फर्ममा निकाले पनि भयो, अथवा सर रेसियो मलाई निकाल्नै आउँदैन, के गर्ने त? कम्पेरिजन गर्दाखेरि कम्पेरिजन इन डिफरेन्स, फरकमा कति फरक भयो त, डिफरेन्समा निकाले पनि भयो है। सो बी युनियन सीबाट के गर्ने त? बी युनियन सीबाट यो सिमेट्रिकल डिफरेन्स घटाइदिए पनि हुन्छ है। सो 130बाट 80 घटाउँदाखेरि it will gets the कति भयो त? 50 है। So B union C is more than B symmetrical C by 50। यो भन्दा यो चाहिँ sorry B union C is more by 50, 50 जनाले बढी हो भनेर हामीले यसरी देयरफोर लेख्न सक्यौँ। यो लेखेर पनि भयो। कम्पेरिजन भनेको त यदि स्पेसिफाई गरेको छैन भने डिफरेन्समा निकाल्नु होला, ठुलोबाट सानो घटाएर, अथवा यो रेसियोमा निकाल्न सजिलो हुन्छ भने रेसियोमा निकाल्नु है, हजुरलाई जुन सजिलो हुन्छ। तर सजिलो यो हो। इक्जाममा सर एन्सर मिलेन भनेर मिस्टेक भयो भनेर कहिले पनि नमान्नु। Path of the question will be right, दुइटै सल्युसन राइट हो। सो यसरी देयरफोर लेख्नुहोस् अनि then after you will get the full out of full marks. कहिले पनि जे क्वेसन सोधेको छ नि, जस्तै मैले डीको अब सोल्युसन गरेँ नि, लास्टमा देयरफोर लेख्न नबिर्सिने। सीको सोल्युसन गरेँ, that लास्टमा जे क्वेसन सोधेको छ त्यसको एन्सर लेखिदिने क्या। जस्तै find the number of people who like cricket game only, the number of people who like cricket game only is 50 अथवा 60 भनेर लेख्न नबिर्सिने, otherwise your marks will be deducted. जब 4 जीपीको सवाल आउँछ नि, त्यहाँ चाहिँ अब अलिक कम्पी टाइट चाहिँ गरिदिन्छ कि यसको मार्क्स कहाँ घटाउन सकिन्छ भनेर। सो 4 जीपी आउने आउटस्ट्यान्डिङ पर्फर्मेन्स आउनको लागि तपाईँले एकदम पर्फेक्ट त गर्नु पर्यो हो। So you have to follow the rule. ल यो क्वेसन पनि सक्यो। ल हेरौँ अब मोडेल नम्बर 3। मोडेल 3 को क्वेसन पनि एकदम अलिक फरकै छ है। हरेक क्वेसन हरेक टाइप्सभन्दा फरक फरक गर्छौँ कि हामी, किनभने हरेक मोडल चाहिँ प्र्याक्टिस गर्दैनौँ भने कुन चाहिँ मोडल आउँछ भन्ने कुरा थाहा हुँदैन। सबै मोडलको प्र्याक्टिस गर्दैन। सो क्वेसन यस्तो प्रकारको छ, पहिला पढौँ है। सो क्वेसन के छ भन्दाखेरि in a group of 50 student, 50 जना विद्यार्थीहरूको एउटा समूहमा 20 student like maths only, 20 likes only maths, 20 जना चाहिँ म्याथ मात्रै, गणित मात्रै मन पराए। 15 लाइक्स अन्ली साइन्स, 15 जना चाहिँ विज्ञान मात्रै मन पराउँछन् है। The number of student who do not like any one of the two subject भनेको दुइटै मन नपराउनेको सङ्ख्या is double than the number of student who like both subject. दुइटै मन पराउनेको सङ्ख्या भन्दा दोबर छ। यानि दुवै मन पराउने 10 जना भयो भने मन नपराउने कतिजना भयो त? 20 जना। मन नपराउने सङ्ख्या के भयो त? दोबर। सो के गर्नु पर्यो भन्दाखेरि क्वेसनले के भनेको छ भन्दाखेरि यदि यम र यसले यमलाई म्याथले डिनोट गर्यो र यसले साइन्सलाई डिनोट गर्छ भने what is the value of N only M, N only एमको value कति होला भन्ने क्वेसन चाहिँ सोधिएको छ। त्यो चाहिँ हामीले निकाल्नु पर्यो है। ल ए को क्वेसन के छ त? ए को एन अन्ली यम, म्याथ मात्रै मन पराउनेको सङ्ख्या क्वेसनमै दिएकै छ, केही गर्नु पर्दैन। 20 जना छ भने you have to write 20, 1 marks आयो। केही गाह्रो छ त? केही गाह्रो छैन। अब बीको हेरौँ है। बीको के भनेछ भन्दाखेरि यो इन्फर्मेसनलाई तपाईँले भेन चित्रमा देखाउनुहोस्। ल टोटल स्टुडेन्ट कतिजना छ त पहिला त्यो हेरौँ है। टोटल तपाईँको दिएको छ कति त? 50 जना, जसमा म्याथ मात्रै मन पराउने कतिजना भए त? 20 जना। साइन्स मात्रै मन पराउने कतिजना भए त? 15 जना। मात्र भनेको छ भने अन्ली लेख्न नबिर्सिने है। ल अर्को के भनेको छ भन्दाखेरि दुइटै मन पराउनेको सङ्ख्या यदि यक्स माने भने यसलाई मैले लेट गरेँ यक्स, जे पनि x ABCD whatever you can let.
सो दुईटै मन नपराउनेको सङ्ख्या के हो त रे? मन नपराउनेको सङ्ख्या यो भन्दा ठ्याक्कै 2x भनेको डबल हो। यो 10 छ भने यो 20, यो 20 छ भने यो 40, डबल हो भनेर हामीले रिलेट गर्न पायौँ। अब बीमा के भनेछ भन्दाखेरि represent the above information in Venn diagram, Venn चित्र बनाउनुहोस् रे बीको है। अब यो दिएको इन्फर्मेसनलाई अब के गराउनु त? भेन चित्रमा देखाउँदा, दिएको इन्फर्मेसनलाई भेन चित्रमा जब हामी देखाउँदा के हुन सक्ला त हेरौँ है। जब भेन चित्रमा देखाउँछौँ यसलाई मानिदिउँ एम, यसलाई मानिदिउँ एस है। ल एम र एस मानिदिइसकेपछि अब हेरौँ, यहाँ दुइटै मन पराउनेलाई एक्स मानेको छौँ, मन नपराउनेलाई 2x मानिदिएकै छौँ, अलरेडी यहाँ मानिसकेको छौँ। म्याथ मन पराउने कति भयो त? 20 जना। साइन्स मन पराउने कति भयो त? 15 जना है। ल यसकै नामको हो त, यही चित्रको नाम के लेख्नु होला त? Venn diagram. यो के बनायो भन्ने कुरा पनि लेख्नु होला है। ल गुड ह्यान्डराइटिङमा लेख्नुहोस्, केही त्यस्तो हतार छैन। अब सी को क्वेसन पढौँ है। Find the number of students who like both subject, दुइटै मन पराउने यानि एक्सको भ्यालु कति होला भनेर क्वेसन सोधेको छ सीमा है। सो सी को म यता गर्ने जान्छु। Now solution from the Venn diagram. कहाँबाट हामीले फर्मुला घोक्ने नै मैले भनेको छैन है, फर्मुला घोकेर कहाँबाट हुन्छ अब? एससीमा राम्रो मार्क्स ल्याउनु साथीहरू है। जब तपाईँले राम्रो मार्क्स ल्याउनु भयो भने कलेजले आफै किन्न आउँछ कि मेरो कलेजमा पढ्थ्यो, प्रमोसन हुन्छ तपाईँको। भोलि मार्क्स धेरै भयो भने के हुन्छ, लोकसेवादेखि लिएर हरेक कम्पिटेटिभ इक्जाममा that will benefit. राम्रो मार्क्सले पास हुनु भने पो राम्रो कलेजमा जान सकिन्छ, स्कलरसिप दिन्छ, तपाईँले सिलेक्सन गर्न आउँछ। अहिले मिहिनेत नगर्नुहोस् अनि पछि म सबै गर्छु भन्ने हुँदैन। If you have no any option you just try कि आफ्नो लागि नभए भने आफ्नो बाबाआमाको लागि, गुरुको लागि पनि पढिदिनुहोस् है। किताबले कहिले पनि भविष्य बर्बाद हो गर्दैन, तर मोबाइल र अरू फेक पिपुलहरूको कारणले भविष्य पक्कै बर्बाद हुन्छ। So please focus on your future is right now. तपाईँले अहिले कि यदि केही कुरा सिक्दै हुनुहुन्छ भने म तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु, किनभने because you are learning. जसले लर्न गर्छ ऊ पक्कै ग्रो हुन्छ है। फ्रम the van डायग्रामबाट हामीले के लेख्न पायौँ भन्दाखेरि एउटा घरको मान्छे भनेको सबैले सदस्यलाई जोड्नु। So 20 plus x plus 15 plus 2x, total कतिजना छ त? 50 जना छ। 15 प्लस यो कति भयो त? 35, 35 प्लस 3x, 50बाट 35 घटाउनु भयो भने will get the 3x बराबर 50बाट 15 आयो, 15 इक्वल टु 3x वा x equal to के भयो त? 3 गरेर त डिभाइड हुन्छ, 15 बाई 3, किनभने मल्टिप्लाईको डिभाइड भयो, एक्सको भ्यालु पायो कति त? 5 है। क्वेसनले के भनेको छ? दुईटा मन पराउनेको सङ्ख्याको पत्ता। Hence number of people like both subject is 5। त्यसो भए मन नपराउनेको सङ्ख्या यहाँ भ्यालु हालिदिएँ, 2 इन्टु 5 भनेको 10 जना भयो। मन नपराउने कतिजना भयो त? 10 जना। यो 5 जना भयो भने यो पक्कै 10 जना भयो। यहाँ फिलअप गरे पनि भयो, नगरे पनि कसैले केही फरक पर्दैन। रिप्रेजेन्ट गर्नुहोस्, फिलअप गर्दा राम्रो, भ्यालु आइसकेछ भने त्यहाँ हालिदिने है, केही फरक पर्दैन। अब क्वेसन नम्बर जानुहोस् त 3 को डीमा। Formulate the set notation of student who like at most one subject and evaluates its cardinality. यसको कार्डिनालिटी कति होला भनेर, एट मोस्ट भनेको बढीमा एउटा विषय मन पराउने विद्यार्थीको सङ्ख्या कति होला, बढीमा सङ्ख्या अब पत्ता लगाउनुहोस् है। ल यो कुरालाई पहिला मेटौँ, मिनिङ पनि हालौँ। ल हेरौँ है, बढीमा एउटा भनेको मिनिङ के हो भन्दाखेरि दुइटै नभएको हो, त्यही त हो। क्वेसनले के भनेको छ भन्दाखेरि बढीमा एउटा विषय मन पराउनेको सङ्ख्या कति होला। It means that हेरौँ है, डीमा यानि यम इन्टरसेक्सन यसको कम्प्लिमेन्ट। बढीमा एउटा भनेको दुईटा मन नपराउने भएको, त्यो बाहेक टोटल कति छ त? 50 जना। यम इन्टरसेक्सन यसको कम्प्लिमेन्ट भनेको यो बिचको बाहेक के टोटल जोडिदिने, 20 प्लस 20 प्लस 15 प्लस 10, 20 प्लस 15 प्लस 10 कति भयो त? 45 जना। Hence the number of student who like at most, at most को मिनिङ यही हुन्छ है। एट मोस्ट भनेको एट मोस्ट वान Subject, at most one subject मन पराउने कति भयो त? 45 जना भयो भनेर हामीले लेख्न सक्छौँ है। यसरी गरे पनि भयो। नै सर अर्को फर्मुला केही घोकाइदिनु त, फर्मुला किन घोक्ने कि? ल घोक्ने मन लाग्यो अरे। यम इन्टरसेक्सन यसको कम्प्लिमेन्ट भनेको के हो त? यो न्युबाट यो युबाट के घटाइदिने, युबाट यम इन्टरसेक्सन यस घटाइदिने। यु भनेको टोटल भयो 50 जना रे, अनि यो बाहेक भनेको यो त घटाउनु पर्यो, यानि 5 घटायो भने तपाईँको एन्सर आउँछ त्यति 45। यसरी गरे पनि भयो, यसरी जोडे पनि you will get the same answer. केही फरक छ त? केही फरक छैन। इक्जाममा सोधिदिन्छ एटमोस्ट भनेको के हो, भरिमा एउटा भनेको दुइटै मन नपराउने त होला, दुइटै मन पराउनेको सङ्ख्या घटाइदिने, हटाइदिने, बाँकी सब भएको मेम्बरहरूले जोडिदिने है। केही ज्ञान दिनुहोस्, फोकस गर्नुहोस् लाइफलाई, त्यस्तो हतारिनु पर्ने कुरा केही छैन। हरेक जीवनको परिस्थितिहरू आफै जीवनको भोगाइ यस्तै हो, जे कुरा सिक्दै जान्छौँ यो कुराको प्रभाव, सिकेको कुराहरूको प्रभाव अहिले होइन कि पछि फ्युचरमा धेरै काम लाग्छ। तपाईँ डिप्लोमा पढ्नुहोस्, 11 12 पढ्नुहोस् होइन, म्याथको जुनसुकै कुरा पढ्नुहोस्, म्याथ चाहिँ काम लाग्छ नि। म्याथमा ट्यालेन्ट हुनु भएन भने के हुन्छ त? फिजिक्स, केमिस्ट्री, बायो हरेक आइक्यू क्वेसनहरू कमजोर हुन्छ। ल केही छैन, डिग्री हासिल गरे पनि पछि लोकसेवा फाइट गर्नु पर्यो, त्यहाँ चाहिँ म्याथ चाहिन्छ कि। सो हरेक आइक्यू लेभलको लागि हाम्रो ब्रेनको ग्रोथको लागि चाहिँ म्याथ हुनैपर्छ। म्याथ बिना हाम्रो ब्रेन त बोद्धो हुन्छ नि त। That's why the math is necessary. ल अर्को कुरा पढौँ है। ल 4 नम्बरको क्वेसन पढौँ है। 4 नम्बरको पर्सेन्टेजवाला छ है। क्वेसन यस्तो प्रकारको छ, in a survey of group of people भनेको यो मानिसहरूको एउटा समूहमा सर्वेक्षण गर्दा, sorry, it was found that 70% people like folk song. Folk song भनेको लोकगीत क्या, 70%ले लोकगीत मन परायो अनि 60%ले चाहिँ आधुनिक पप एन्ड ऱ्याप सङ मन परायो भने 4000 पिपुल लाइक बस, दुइटै मन पराउनेको सङ्ख्यामा दिए अरे। अब 10% like none of the, 10% चाहिँ कसैले मन पराएन भने। अब हेरौँ है, सरी म पानी खान्छु थोरै है। ल हेरौँ है। सो क्वेसनले के भनेको छ भन्दाखेरि यदि ए र बी चाहिँ set of people who like folk song, यसले चाहिँ फक सङले डिनोट गरेर, ए भनेको के हो रे? फक सङलाई डिनोट गरे। त्यसपछि बीलाई केले डिनोट गरे त? मोडर्न सङले, आधुनिक गीतलाई डिनोट गरे भने what percentage represent union B को कम्प्लिमेन्ट भनेको यो दुइटै मन नपराउने कति पर्सेन्टलाई रिप्रेजेन्ट गर्छ। क्वेसनमै दिएको के छ त भन्दाखेरि 10%लाई चाहिँ कसै कति पनि मन पराउँदैन कुनै गीत पनि। सो 10% यो क्वेसन एन्सर सक्यो। त्यसपछि अब बीमा जाऊँ। बीको क्वेसन के प्रकारको छ भन्ने चित्रमा देखाउनुहोस्। सो जहिले पनि टोटल पर्सेन्ट बाबु के हुन्छ, दिएको छैन भने 100% हुन्छ है, 100% भन्दा बढी हुँदै हुँदैन है। टोटल पर्सेन्ट कति पर्सेन्ट हुन्छ अरे? 100%। फक्सङ मन पराउने कतिजना छ त? 70 जना छ। चिसोले गर्दा पुरा घाँटी पनि सुक्यो। त्यसपछि मोडर्न सङ मन पराउने कति हो त? फक्सङलाई यसले रिप्रेजेन्ट गर्छ है। त्यसो भए मोडर्न सङ बीले रिप्रेजेन्ट गर्छ भने 60% भयो। युनियन बीको कम्प्लिमेन्ट दुइटै मन नपराउने चाहिँ 10% छ भने अर्को क्वेसन के दिएछ भन्दा दुइटै मन पराउने चाहिँ 4000 छ अरे, क्वेसनमै दिएको छ। ए इन्टरसेक्सन बी कति छ त? 4000। मानौ यक्स पर्सेन्ट छ, जति पनि हुनसक्छ, what ever the percentage हामीलाई थाहा छैन। यो दिएको इन्फर्मेसनलाई केमा रिप्रेजेन्ट गर्नुहोस् त? भेन चित्रमा। ल भेन चित्र बन्न, यता बनाम भेन, अर्को बनाम भेन। सो दुइटै मन पराउने यक्सलाई भन्ने छ, यक्स पर्सेन्टेजमै मानिदिउँ है। त्यसपछि यो कति पर्सेन्ट भयो त? यसलाई ए मानिदिउँ फक्सङ, यो भनेको मोडर्न सङ। यो भनेको 70% छ भने 17 माइनस यक्स पर्सेन्ट हुन्छ है। अर्को भनेको के भयो त? 60 माइनस यक्स पर्सेन्ट है, ब्राकेट दिउँ, पर्सेन्टेजमा हो नि त। मन नपराउनेलाई 10%लाई बाहिर राख्ने। अब सीको क्वेसन के भनेको छ भन्दाखेरि find the number of people who like folk songs only.
लोकगीत मात्रै कतिजनाले मन परायो भनेर क्वेसन सोधेको छ। सीमा जाम अब। नम्बर है, सङ्ख्या पत्ता लगाउनु पर्यो। यानि भनेको मैले के भने अरे, सबै सदस्यलाई जोड्नुहोस्। 70 minus x plus x percent plus, अहिले पर्सेन्ट छोडिदिउँ, नलेखौँ, लास्टमा लेखौँला है, प्लस 10। ल, यो भनेको 100% भयो। 70 plus 60 plus 10 70, 70 plus 70 140, minus plus cancel, minus x र माइनस एक्सलाई यता पठाऊँ, यो प्लस 100लाई उता पठाऊँ। 140बाट 100 घटाउनु भयो भने therefore the value of x भनेको कति पर्सेन्ट आयो त? 40%। यानि दुइटै मन पराउने कति पर्सेन्टेज रहेको छ त? 40% चाहिँ दुइटै मन पराउने रहेछ भनेर थाहा पाउनु पर्यो। क्वेसनले के भनेछ भन्दाखेरि फोक सङ मात्रै मन पराउने, लोकगीत मात्रै मन पराउने यहाँ नल। सो if 40%मा 4000 जनता छ भने 1%मा कम जनता होला कि नै? सो 40 4000 बाई 40 गर्ने, 1%मा कतिजना भयो त? 1% बराबर 0 0 क्यान्सल, 4 एका 4, यानि 100 जना हो। सो क्वेसनले के भनेको छ? फोक सङ मात्रै, एन अन्ली ए भनेको कति भयो त? एन अन्ली भनेको एक्सको भ्यालु 40% घटाउनुहोस्। 70बाट 40 घटायो भने कति आयो त? 30%, 30% छ। सो 1%मा 100 जना छ भने 30% भनेको 30% 30 इन्टु 100 यानि 3000, 3000 पिपुल भनेको लोकगीत मात्रै मन पराउने कतिजना छ त? 3000 छ भनेर यो चाहिँ पत्ता लगाए। हेन्स लेख्ने the number of people who like folk song only, number of people like folk song only is 3000। ल, अर्को डी को क्वेसन हेरौँ है। ल, त्यसमै क्वेसन तपाईँले के सोधिन्छ भन्दाखेरि त्यसो भए मोडर्न सङ मात्र मन पराउने कति होला त? मोडर्न सङ मात्रै एक्सको भ्यालु यो मोडर्न सङ मात्रै 20% छ भने 1%मा 100 जना छ भने 2%मा 200, 20% छ भने 2000, 20 इन्टु 100 गरिदिनु, जति पनि निकाल्न सक्छौँ है। ल, यो त मन नपराउनेको सङ्ख्या अब क्वेसन सोध्यो भने के हुन्छ? 10 इन्टु 100 गऱ्यो भने 1000, यो कतिजना भयो त? 1000। यसरी पनि पत्ता लगाउन सकिन्छ। पहिले 1%को निकाल्ने, that will be. अब डीमा क्वेसन के भनेछ भन्दाखेरि if everyone who is not interested in any song like the modern song भनेको दुईटै मन नपराउने जति थिए नि दोस्रो पटक सर्वेक्षण गर्दाखेरि जति 10%ले मन पराएको थिएन नि त्यो सबै के गरे त? लाइक आधुनिक गीत मन पराउन थाले रे। एन्ड फाउन्ड ओदर अरू चाहिँ सबै सेम आयो भने find out the number of who like folk song or modern song भनेको फोक र मोडर्न सङ कति होला भन्ने क्वेसन चाहिँ सोधेको छ। सो यो मन नपराउने चाहिँ अब केमा गयो त? मोडर्न सङ मन पराए रे। यो मन नपराउने कहाँ गयो त? मोडर्न सङमा गयो हो। त्यसो भए फोक सङ अथवा मोडर्न सङ चाहिँ कतिजना होला भन्ने क्वेसन चाहिँ सोधेको छ। अब हेरौँ है डी को, पहिला सिट खाली गरौँ। हेरौँ है, क्वेसन घुमाइदिएछु, टेन्सन नलिनु होला। डी को लागि पहिला स्पेस लियौँ। डीमा के भनेको छ भन्दाखेरि एन बी अब कति भयो त? मोडर्न सङ भनेको यो बाहिर 10 जना मन नपराउने थियो नि, अब यो मोडर्न सङमा गयो अरे। मोडर्न सङ अन्ली कति भयो त? अब यसमा 10 जना जोड्यो भने 20 प्लस 10 30 जना भयो, 30% भयो। अरू चाहिँ दुइटै मन पराउने के भयो त? सेमै छ, यो 40 छ, यो 30 छ भने अब क्वेसनले के भनेको छ भन्दाखेरि मोडर्न र आधुनिक गीत मन पराउनेको सङ्ख्या के हो, कति होला? अरू भन्यो भने के हुन्छ त? ए युनियन बी निकाल्नु होला। ए युनियन बी भनेको सबैले जोड्नु, यो भनेको 30% प्लस 40% प्लस यो अब 20 प्लस 10 कति भयो त? 30%, 30 प्लस 10 60, 60 प्लस 10 100% भयो, हो कि नै? अब हामीले चाहिँ यो सङ्ख्यामा टोटल 100% भयो। सिन्स 1%मा 100 जना छ भने 100%मा कति होला त? 100 इन्टु 100, यानि टोटल कति भयो त? 10,000। So the required number of people भनेर लेख्ने, required number of people is 10,000, यानि 10K भनेर लेख्ने, 10K भनेको के हो त? 10,000। यो क्वेसन पनि लगभग हामीले गर्यौँ। पर्सेन्टेजवाला पनि अब तपाईँले एउटा दिएको हुँदैन कि, कहिलेकाहीँ दुइटै मन पराउने दिएको हुन्छ, कहिले दुइटै मन नपराउनेको सङ्ख्यामा दिएको हुन्छ। एक्स मानिदिने, जति आयो नि त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गरिदिने, 1%को निकाल्ने, त्यसपछि जति पर्सेन्टको पनि निकाल्न सकिने। मेन कन्सेप्टै यही हो, त्यसपछि गाह्रै छैन बाबु। ल अब क्वेसन यस्तै प्रकारको छ 5 को पनि। एउटा सर्वे गर्दाखेरि 65% चाहिँ फोक सङ मन परायो अरे। फोक सङ भनेको ए छ भने 65%लाई यति भयो। त्यसपछि 50 जना चाहिँ मोडर्न सङ मन परायो, 50% मोडर्न सङ मन परायो। अनि दुइटै मन परायो योपालि कति त? 30%ले दुइटै मन परायो र मन नपराउने चाहिँ अब सङ्ख्यामा दियो। त्यही कुरालाई झर्स घुमाइदिएको छ, यो चाहिँ सङ्ख्यामा दियो अरे। सपोज यसलाई एक्स पर्सेन्ट मानिदियो। मन नपराउने अब दुइटै कति दिएको छ त? 30% छ हो। ए भनेको 65, 65मा 30 घटाउनुहोस् त, and you will get the 35% हो। बी भनेको 50%, 50मा 30 घटाउँदाखेरि यो 20% भयो, हो कि नै? Now from the Venn diagram, अब यही क्वेसनलाई भेन चित्रमा यसरी देखाइदिनुहोस्। क्वेसनले के, find the total number of participant in the survey। Total भनेको के हो त? 100%। कति सङ्ख्या होला भनेर क्वेसन सोधेको छ। यानि भनेको के हो त? 100%। यानि भनेको सबैले जोड्नुहोस्, 35 प्लस 30 प्लस 20 प्लस, यो बाहिरकोलाई मैले एक्स मानिदिएछु, एक्स भएर 100% इक्वल टु कति भयो त? त्यसरी 50 50 85 plus x। Therefore the value of x equal to यो गएर घटिन्छ 100बाट 85, यानि कति आयो त? 15% हो कि नै? इफ एक्सको भ्यालु 15% आयो भने एक्स भनेको त 450, यदि 15%मा 15% बराबर 400 कति छ अरे? 450 जना छ भने पहिला 1%को निकाल्नुहोस्, गएर डिभाइड गर्नुहोस्। कतिजना त? 15 तिया 45, यानि 30 जना भयो। 1%मा 30 जना छ। टोटल फाइन्ड सीमा क्वेसन के भने total number of people participate, यो सर्भेमा टोटल सङ्ख्या कति होला त? क्वेसन सोधेको छ है सीको, यहाँबाट भयो सीको। देयरफोर यानि भनेको कति छ अरे? 100%। 1%मा 30 जना छ भने 100%मा 100 इन्टु 30 गर्नुहोस् त, टोटल कति आयो त? 3000 चाहिँ पिपुल छ भनेर हामीले देयरफोर लेख्न सक्छौँ। Compare the number of like both song and do not like both song। दुइटै मन पराउने र दुइटै मन नपराउनेको सङ्ख्यालाई रेसियोमा निकाल्नुहोस् है। दुइटै मन पराउने कतिजना भयो त? अब हेरौँ है, डीमा कम्पेयर गर्ने, डीमा कम्पेरिजन गर्दाखेरि दुइटै मन पराउने कतिजना छ त? 30% भनेको 1%मा 30 जना छ भने 30 इन्टु 30 गर्नुभयो भने 900 जना भयो। मन नपराउने कति छ त? 450। ए युनियन बीको कम्प्लिमेन्ट कति छ त? 450। अब यिनीहरूको रेसियो अनुपात निकालिदिउँ। रेसियो भनेको के भयो त? 900 बाई 450 गर्नुहोस्, 0 0 क्यान्सल, 90 बाई 45 गर्नुभयो भने 2 बाई 1 यानि 2:1 रेसियो है। Therefore, while comparing the both people who like both and who do not like both is in the ratio of 2:1। दुइटैको रेसियो 2:1। ल आजको लागि यति गरौँ होइन, धेरै क्वेसन नगरौँ, पाँचवटा पाँचवटा डिफ्रेन्ट मोडलको गरेँ। सबै क्वेसनहरू जानुहोस्, 10 सेट पल्टाउनुहोस् र प्र्याक्टिस गर्नुहोस्। नआएको क्वेसनहरू कमेन्ट गर्नु होला, will solve in next session. Okay, thank you for watching this video.